हेलो एभ्रिवान, हजुरहरूले यो न्युज त थाहा पाइसक्नुभयो होला। युएस सेनेटरले DHS department of homeland सेक्युरिटीको senator Kristi नोएमलाई चाहिँ गएर यो कुरा खबर गरिसक्नु भएको छ कि अब भनेको ओपिटी अप्सनल प्र्याक्टिकल ट्रेनिङ जुन चाहिँ नर्मली इन्टरनेसनल स्टुडेन्टहरूलाई दिइन्थ्यो त्यो चाहिँ अब हटाउनु पर्छ भनेर चाहिँ गएर कुरा राखिएको छ। प्रस्ताव त्यहाँ युएस सेनेटरले चाहिँ डिएचएस सेक्रेटरीलाई गएर राखिसकेका छन्। अब अप्सनल प्र्याक्टिकल ट्रेनिङ जुन चाहिँ नर्मली इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ अब ग्रेजुएट हुने बित्तिकै जब पाउनको लागि युएसमा कम हुन्छ नि जब पाउनको लागि आफ्नो एक्सपिरियन्स गेन गर्नको लागि र वर्क अथोराइजेसनमा जानको लागि चाहिँ एउटा माध्यम जुन थियो त्यो भनेको अप्सनल प्र्याक्टिकल ट्रेनिङ थियो। Right after the graduation you will get OPT. अनि त्यसपछि अब स्टिम ओपिटीमा पनि जान पाइन्थ्यो जुनले चाहिँ अर्को 2 वर्ष दिन्थ्यो। त्यो टोटल भनेको हामीलाई 3 वर्षको वर्क अथोराइजेसन दिइन्थ्यो as a optional practical training after graduation. अब यसको जरो किलो नै नाश गर्ने हिसाबले चाहिँ अब यसरी चाहिँ युएस सेनेटरले गएर यो डिएचएस सेक्रेटरीलाई चाहिँ यसरी कुरा राखेपछि यदि यो हटाइयो भने अब हामीले सोच्नुपर्ने बाध्य चाहिँ के हुन्छ भने is really worth it America आएर पढ्नु र अमेरिका पढ्नलाई आउनु भनेको रियली वर्थ it छ त भनेर चाहिँ अब सोच्नुपर्ने जरुरी छ। एकचोटि हजुरहरूले पनि यो मजाले न्युजलाई हेर्नुहोस् होला, फलोअप गर्दै गर्नुहोस्। यदि यसमा कुनै पनि अपडेट आयो भने म डेफिनेटली नै अगाडि राख्नेछु। And thank you so much, keep on watching my video.